नमस्कार साथीहरू, आज हामी तपाईहरूलाई यस कार्यक्रम मार्फत लोहहिटी अथवा ढुङ्गे धाराको विषयमा थोरै जानकारी दिने प्रयास गरेका छौँ। हामीलाई थाहै छ, पानी जीवन हो। पानी बिना माछा एक पल पनि बाँच्न सक्दैन। तर जलचर प्राणी बाहेकका अन्य जीवको पनि अस्तित्व पानी बिना असम्भव नै छ। मानव सभ्यतालाई अध्ययन गरेर हेर्ने हो भने पनि मानिसहरूले त्यो ठाउँमा बस्ती बसालेको देखिन्छ जहाँ पानीको स्रोतको उपलब्धता सहज थियो। यसले पनि सहजै अनुमान लगाउन सकिन्छ कि जीवजन्तु, पशुपक्षीका लागि पानीको महत्त्व कति छ भनेर। मानिस स्वभावैले उत्सुक वर्गमा पर्दछ। ऊ हरेक पल नयाँ प्रविधि, नवप्रवर्तनको चिन्तनमा रहन्छ। त्यही भएर नै त विश्व कहाँबाट कहाँ पुगिसकेको छ। विशाल भूगोलमा फैलिएको यो पृथ्वी सानो गाउँ जस्तो आभास दिलाउन सफल भएका छन् विज्ञान प्रविधिको विकासले। तर पनि प्रविधिले जति फड्को मारे पनि भौगोलिक विविधताले एक ठाउँमा बसोबास गर्ने मानिसभन्दा देश काल परिस्थितिले अर्को फरक ठाउँमा बस्ने मानिसको वेशभूषा, रहनसहन, भाषा सम्पूर्ण रूपमा भिन्नता देखिन्छ। यसै क्रममा यहाँ काठमाडौँ उपत्यकाका रैथानेहरूले खानेपानीको बन्दोबस्तीका लागि प्राचीन कालदेखि प्रयोगमा ल्याउने गरेको धाराको विषयमा थोरै जानकारी प्रस्तुत गर्ने कोसिस गरिएको छ। स्थानीय बोलीचालीको भाषामा हिटी भनिने र प्राय हिटीहरू ढुङ्गाबाट निर्मित भएका कारण ढुङ्गे धारा अर्थात् स्थानीय लवजमा लोह हिटी, लोह ढुङ्गा र हिटी धारा प्राचीन समयमा खानेपानीको आपूर्ति गर्ने सामुदायिक प्रणाली हो। वर्तमान समयमा जस्तो घर घरमा पानी वितरणको आधुनिक प्रणाली विकसित नभएको समयमा यस्ता लोहहिटी, इनार, कुवाहरू नै खानेपानीका मुख्य स्रोत थिए। लोहहिटीसँग परम्परागत संस्कृति संस्कार पनि अभिन्न अङ्गको रूपमा जोडिएको देखिन्छ। साथमा यहाँका रैथानेहरूको सीप र कला कौशलको अनुपम नमुना एवं बेजोड क्षमता पनि प्रष्ट देखाइरहेका छन्। गोही आकारमा कुँडेर त्यसमाथि थरी थरीका देवी देवताहरूको मूर्ति, नाग, बाघ जस्ता अनेकौँ जीव जन्तु लगायत पशु पक्षीका कलात्मक आकृति लोहहिटीका पहिचान भएका छन्। प्राय गरेर मकर र स्थानीय लवजमा हिटीमङ्ग भनिने का साथसाथै गोही, हात्तीको सुँड, सुँगुर, मयुर आदिको आकृतिको लोहहिटी देख्न सकिन्छ भने पित्तल, तामा, सुन तथा काठका हिटी पनि यदाकदा देखिन्छन्। लोहहिटीको तल भगीरथको मूर्ति अभिन्न अङ्गको रूपमा राखिएको पाइन्छ। धार्मिक मान्यता अनुसार भगीरथले गङ्गालाई स्वर्गबाट पृथ्वीमा ल्याई धरतीवासीलाई पानी खुवाएको किंवदन्तीको आधारमा यो पात्र लोहहिटीसँग जोडिएको अनुमान गर्न सकिन्छ। यसरी कलात्मक बनावट र प्राचीन कालदेखिको मौलिक पहिचान बोकेको आधारमा पनि लोहहिटी सांस्कृतिक सम्पदाको रूपमा परिचित छ। जमिनको सतहबाट तल धारासम्म पुग्नका लागि अग्ला अग्ला ढुङ्गाकै सिँढी, धाराका दायाँ बायाँ सुविधाजनक रूपमा बस्न, प्रतीक्षा गर्न, लुगा धुन लगायतका पेटीहरू र धारामै कुँडिएका आकर्षक कलात्मक बुट्टाहरू, मूर्तिहरू पनि हेर्न लायक र मनमोहक छन्। लोहहिटीको संरचनाको विकास इतिहासविदहरूका अनुसार लिच्छवी कालमा नै भएको हो। आकाशबाट परेको वा मूल फुटेर निस्केको पानी ठुल्ठुला पोखरीमा जम्मा पार्नु वा लोहिटीसम्म पुर्याउनु यसको उदाहरण हो। इतिहासविदहरूकै भनाइअनुसार 17औं शताब्दीमा उपत्यकामा लोहिटीका लागि ठुलो परिमाणमा पानी जम्मा पार्न काठमाडौँका राजा प्रताप मल्ल र भक्तपुरका जितामित्र मल्लले राजकुलो नामक ठुलो नहर बनाएका थिए। लोहिटीको इतिहासलाई नियाल्दा काठमाडौँको हाँडीगाउँमा उत्खननबाट फेला परेको अनुमानित 550मा निर्माण भएको लोहिटी सबैभन्दा पुरानो लोहिटीको रूपमा मानिन्छ भने सन् 570मा निर्माण भएको मानिएको पाटनको गङ्गा हिटीलाई पनि अर्को पुरानो धाराको रूपमा चित्रण गरिएको छ। प्राचीन कालदेखि नै लोहिटीको निर्माण गर्ने प्रचलन सुरु भएको भए पनि त्यसमा कलाकारिता प्रस्तुत देखाउन थालिएको लिच्छवी कालबाट मात्रै देखिन्छ। उपत्यकाको मौलिक सभ्यताको पहिचान र राष्ट्रको गौरवको रूपमा रहेका अधिकांश कलात्मक लोहिटीहरू सहरी क्षेत्रमा नै छन्। विक्रम सम्वत 2072 सालमा भएको एउटा अध्ययनलाई आधार मान्ने हो भने काठमाडौँमा 204, भक्तपुरमा 79 र पाटनमा 63वटा लोहिटी भौतिक रूपमा देखिन्छ। कुल 366 लोहिटी मध्ये 119मा राम्रोसँग पानी आइरहेको, 19वटामा थोपा थोपा मात्रै पानी आउने गरेको, 24वटामा बर्खामा मात्रै पानी आउने गरेको र 9वटामा कहिल्यै पानी नआउने गरी सुकिसकेको र लोप हुने अवस्थामा 9वटा लोहिटी पुगेको अध्ययनले देखाएको छ। उपत्यकाका बासिन्दाको लागि पानीको आवश्यकतालाई परिपूर्ति गर्दै आइरहेको लोहिटीहरूको संरक्षण त अपरिहार्य नै छ। त्यसको साथसाथै यसको संरक्षणले हाम्रो देशको अमूल्य सम्पदा, संस्कृति, राष्ट्रिय गौरव र सभ्यताको पनि संरक्षण हुनेमा दुई मत छैन। तर यस्ता महत्त्वपूर्ण सम्पदाहरूको अध्ययन र अनुसन्धान गरी जगेर्ना गर्न नखोज्दा विगत 2 दशकमा मात्रै करिब 100को हाराहारीमा यस्ता लोहिटीहरूको लोप भइसकेको अनुमान गरिएको छ भने 50%को हाराहारीमा पानी आउन छोडेको र बाँकी पनि सङ्कटको सूचीमा परेको देखिन्छ। प्राचीन कालमा लोहिटीको मर्मत सम्भार र संरक्षणका लागि सामुदायिक रूपमा गुठी स्थापना गरेको पाइन्छ। तर वर्तमान समयसम्म आइपुग्दा ती सम्पदा संरक्षणका लागि राखिएका दत्त श्री सम्पत्तिहरूको उचित लेखाजोखा, सही हस्तान्तरण र गुठी संस्थानको कमी कमजोरीहरूका कारण ती मर्मत सम्भार गर्ने संयन्त्र नष्ट भएको अवस्था छ। अनियन्त्रित सहरीकरण, जथाभावी सिमेन्टका ठुल्ठुला संरचनाको निर्माण, खुल्ला ठाउँ मासिँदै जानु जस्ता विभिन्न कारणहरूले भूमिगत जलको पुनर्भरण हुन नसक्नु, राजकुलोको संरचना मासिँदै जानु, मर्मत सम्भारको संरचना नष्ट हुनु, अनावश्यक रूपमा जीवनशैली आधुनिकतातर्फ जानु जस्ता कारणहरूले लोहिटीमा पानी आउने स्रोत सुक्दै जानुले नेपालको मौलिक सम्पदा सङ्कटको घेरामा परेको देखिन्छ। कतिपय ठाउँमा त लोहिटी भएका सार्वजनिक स्थल नै मासेर सामुदायिक वा निजी संरचनाहरूको निर्माण गरी अतिक्रमण।
अतिक्रमणको शिकार बनाएको देखिन्छ।